नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। कार्यक्रम सिनेमा संसारमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम सिनेमा संसारमा हामी सिनेमासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सिनेमामा भएका चहल पहलका विषयमा हामी तपाईँको माझमा लिएर जानकारी दिने उद्देश्यले तयार पारेको यो कार्यक्रम रहेको छ। कार्यक्रम सिनेमा संसार रहेको छ। आउनुहोस् कुराकानी गरौँ। अहिले देशव्यापी रूपमा प्रदर्शन भइराखेको चलचित्र सिनेमा संसारमा अहिले चाहिँ निकै नै चर्चामा रहेको चलचित्र रहेको छ, कुमारी रहेको छ। कुमारी नाम भन्दा बित्तिकै यहाँहरूलाई पक्कै पनि लाग्न सक्छ यो पक्कै पनि महिलाको नामबाट बनाइएको चलचित्र अथवा महिलामा आधारित, महिलामा केन्द्रित भएको चलचित्र हुन सक्छ। चलचित्र त्यस्तै छ। चलचित्र कुमारी चाहिँ विशेष गरी महिलामा पर्ने धेरै कुराहरू उठाउने प्रयास गरिएको छ। थुप्रै एनजिओ चलाएर बस्नुभएका त्यस्ता व्यक्तित्वहरूले डलरको खेती कसरी गरिराख्नु भएको छ, एउटा महिलाले अर्को महिलालाई कसरी प्रयोग गरिराख्नु भएको छ भन्ने कुरालाई उदाङ्ग पार्ने कोसिस पनि यही कुमारी चलचित्रले गरेको छ। हुन त यस्ता थुप्रै विषयमा उठाइएका थुप्रै चलचित्रहरू हामीले योभन्दा पहिला नहेरेको होइन, तर अहिले यो कुमारीमा देखाइएको चलचित्र चाहिँ अलिकति एडभान्स रूपमा रहेको छ। एडभान्स रूपमै मान्छे कसरी आफूलाई चाहिँ नि एडभान्स देखाउने प्रयास गरिराखेका हुन्छन् र भित्रभित्र कसरी चाहिँ डलरको खेती भइराखेको छ भन्ने कुरा पनि उदाङ्ग पारिएको छ। हुन त कुमारी चलचित्रको नाम जुन छ कुमारी, यसले गर्दाखेरि कुमारी प्रथालाई ल्याइएको हो कि भन्ने सुरुवातमा चाहिँ यसले चाहिँ अलिअलि चासोको विषय पनि बन्न सक्छ। तर चलचित्र हेर्दै हेर्दै गए पछाडि अनि मात्रै थाहा हुन्छ एउटा महिला, त्यसमा पनि नाबालिका भित्र भएको शोषण कस्तो हुन्छ भन्ने कुरा पनि देखाइएको छ। ऊभित्र भएको भित्रभित्र पिल्सिएको एउटा मानसिकताले चाहिँ उसलाई कतिसम्म उदाङ्गो पार्छ र समाजसँग उसले जुझ्न किन सक्दैन भन्ने कुरा पनि देखाइन्छ। कतिपय पटक हामीले हाम्रा छोराछोरीलाई खेल्नको लागि पठाउँछौँ हैन। हामीले होली आउँछ, शिवरात्रि आउँछ, अब नजिकै गरेको भ्यालेन्टाइन डे छ, यो कारणले गर्दाखेरि पनि हामीले बच्चाहरूलाई फ्रिडम दिएका छौँ र हामीले अहिले हामी सहरी क्षेत्रमा बस्नेले प्राय यी ग्यादरिङहरूमा नजाऊ भनेर हामी चाहिँ रोकिँदैन। बर्थडे पार्टीका कुराहरू, होलीका कुराहरू होइन, त्यस्तै गरेर शिवरात्रि मनाउने पूजापाठका कुराहरू अनि भ्यालेन्टाइन डे मनाउने साथीभाइसँग बसेर यसो रमाइलो गर्ने कुरामा चाहिँ हामीले गर्न नपाएका कुराहरू बालबच्चाले गर्छन् भन्ने कुराले पनि हामीले खुल्ला रूपमा छोडिदिएका छौँ। यही चलचित्र कुमारीमा चाहिँ यही कुरा देखाइएको छ। काठमाडौँ सहरभित्र कति मान्छे पिल्सिएर बसेका छन् भन्ने कुरालाई पनि देखाइएको छ भनेदेखि कतिपय पुरुषहरू चाहिँ कस्ता हुन्छन् भन्ने कुरा पनि यसैमा देखाएका छन् भनेदेखि कतिपय पुरुषले चाहिँ आफ्नो परिवारसँग लडेर पनि त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ न्याय दिनुपर्छ अथवा प्रेम गर्नुपर्छ र एउटा इज्जत दिनुपर्छ, त्यही संस्कार दिनुपर्छ भन्ने कुरा सिकाइएको छ यस कुमारी चलचित्रमा। कुमारी चलचित्रले इमोसनलमा पनि ल्याउँछ, यसमा अलिअलि एक्सन पनि रहेको छ भनेदेखि भित्रभित्र एनजिओहरूले गरिने डलरको खेतीलाई उदाङ्ग पारिएको छ भनेदेखि एउटा महिलाले चाहिँ पाएको आफूलाई जुन एउटा चाहिँ मानसिक तनाव छ त्यो तनावबाट चाहिँ कसरी निस्किने र महिलाले नै सहयोग गर्छ यसलाई निस्किनको लागि र हामी भित्र केही कुराको घटना घटिराखेको छ भने त्यससँग प्रतिद्वन्द्वी बनेर आफै नै उभिनुपर्छ भन्ने कुरालाई पनि प्रश्न पारेको छ यस कुमारी चलचित्रले। यसलाई निर्देशकको रूपमा काम गरेका छन् दिनेश राउतले भनेदेखि यसमा निर्माताको रूपमा चाहिँ नि पुरै लगानी लगाउनु भएको छ महेन्द्र अधिकारीले। दुवैजनाको एकदम भरपूर भएको कोसिस पनि देखिन्छ। कता कता नयाँ कलाकार रहेका जुन हाम्रो चाहिँ नि यसमा देखाइएका चाहिँ नि हिरो अनि हिरोइन हुनुहुन्छ, जो चाहिँ अभिषेक खड्का हुनुहुन्छ भने आकृति राज भण्डारी हुनुहुन्छ। नयाँ कलाकारले गरिने अभिनय कस्तो होला भन्ने पनि लाग्न सक्छ, तर नयाँ कलाकारले गरेको अभिनय जस्तो देखिँदैन। अभिनयमा एकदमै निखारता ल्याइएको छ भने यसमा चाहिँ नि विशेष गरी चाहिँ अभिषेक खड्काले चाहिँ नेवारी कल्चरभित्र भएको एउटा जुन भनौँ न कल्चरले चाहिँ नि समाजले चाहिँ नि त्यति सजिलै पचाउँदैन है यस्ता कुराहरू भन्ने कुरालाई चाहिँ नि उनले लडेर आफ्ना परिवारसँग लडेर भए पनि आकृतिलाई चाहिँ न्याय दिने कोसिस गरिराख्नु भएको छ। विशेष गरी यो चलचित्रले चाहिँ नि अहिलेको जेनेरेसनलाई मजाले चाहिँ नि केही कुराहरू सिकाउने कोसिस गरेको छ। हुन त चलचित्र हेरिसकेपछि कतिपय व्यक्तिले चाहिँ अब भनौँ न धुम्रपान गर्ने, मद्यपान गर्ने यस्ता कुराहरू पनि सिकेको चाहिँ पाइन्छ। तर नराम्रा कुरालाई हामीले चाहिँ थाती राखेर राम्रा कुरालाई मात्रै लिनुपर्छ। यस चलचित्रमा त्यस्ता कुराहरू चाहिँ देखाइएको छ। तर पनि यो कुरा चाहिँ आफूलाई अलिकति भनौँ न मुड अफ भएको बेलामा चाहिँ गरिन्छ भन्ने कुरालाई पनि देखाइएको छ। तर यही कुरालाई चाहिँ हामीले जीवनमा अगाडि बढाउने एउटा माध्यम बनाउन थाल्यौँ भने फेरि यसले चाहिँ धेरै ठुलो हानि गर्छ भन्ने पनि देखाइएको छ। कता कता बच्चाहरू चाहिँ भनौँ न अब यो काठमाडौँ सहरभित्र जति व्यस्तता छ, बुवा आमाले चाहिँ जागिर गर्ने, व्यवसाय गर्ने, त्यस्ता बच्चाहरू चाहिँ भित्रभित्र पिल्सिएको हुन्छ। आफ्नै कोठामा बसेर एउटा मोबाइलबाट चाहिँ उसले संसार हेरिराखेको हुन्छ र त्यही कुराले चाहिँ उसलाई अलिकति असर पनि पारेको छ भन्ने कुरालाई पनि देखाउने जमर्को गरेको छ कुमारी। एकदमै राम्रो छ। यो कुमारी चलचित्रको राइटर चाहिँ विकास सुवेदी हुनुहुन्छ भनेदेखि यसमा अभिनय गर्ने नयाँ कलाकारलाई चाहिँ दुवैजना नयाँ कलाकार हुनुहुन्छ। कहिलेकाहीँ चलचित्र डुब्छ कि भन्ने हिसाबले पनि निर्माता निर्देशकले चाहिँ हिरो र हिरोइनमा चाहिँ एउटा चाहिँ पुरानो एउटा चाहिँ नयाँ लिएको पाइन्छ भने यस चलचित्रमा चाहिँ दुवैजना नयाँ हुनुहुन्छ। नयाँ चलचित्र छ, नयाँ कलाकार हुनुहुन्छ, नयाँ कथा उठाइएको छ, जुन चाहिँ नि सहरी क्षेत्रभित्र र एडभान्स लेभलको चाहिँ जीवनशैलीभित्र के के भइराखेको छ भन्ने कुरालाई उदाङ्ग पार्ने कोसिस गरेको छ। मलाई चाहिँ निकै राम्रो लाग्यो, मैले हेरिसकेँ। तपाईँलाई कस्तो लाग्छ? एकपटक तपाईँको नजिकैको सिनेमा घरमा गएर यस चलचित्रलाई हेरेर आफ्ना प्रतिक्रियाहरू राख्नुहोला भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।